ऐतिहासिक संस्थाले यो जुन परम्परा कायम राखेको छ त्यसको निम्ति म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र म यसमा जोडिन पाएकोमा मलाई गर्वान्वित भएको कुरा पनि म प्रश्न पार्न चाहन्छु। अब हामी सिधै विषयवस्तुमा जुन यहाँले राख्नुभएको छ त्यहाँ प्रवेश गरौँ। म सुरुमा नै क्षमा याचना गर्दछु, मेरो अर्को एउटा कार्यक्रममा पहिले समय दिएको हुनाले म जानुपर्ने भयो, नत्र पछिसम्म सुन्ने मेरो एउटा इच्छा पनि थियो, किनकि म पनि यसको चाहिँ एउटा पक्ष पनि हो, सँगसँगै यसको समाधान गर्ने एउटा प्रमुख पात्र पनि हो र अहिले म जुन ठाउँमा छु छिटो यो समाधान भइदियोस् भन्ने चाहना राख्ने मान्छे हुँ। म संसदमा छँदा, सरकारमा छँदा, सत्तामा छँदा पनि आफ्नो तर्फबाट मैले निरन्तर प्रयत्न गरेको छु। उदाहरणको निम्ति जुन यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगको जुन विधेयक बनेको छ, म प्रधानमन्त्री छँदा बिचमा नै संविधान सभाको अवसान भएपछि बाँकीको समय संविधान संसदविहीन थियो। त्यस्तो बेलामा पनि म प्रधानमन्त्री हुँदाखेरि तिनवटा कुरालाई म्यान्डेट लिएर म बनेको थिएँ। एउटा संविधान निर्माण गर्ने, दोस्रो जुन दुईवटा सेना थिए ती सेनाको समायोजन गरेर एउटा नेपाली राष्ट्रिय सेना निर्माण गर्ने र तेस्रो यो सत्यनिरूपण तथा मेलमिलाप आयोग बेपत्ता आयोगका कामहरू सम्पन्न गर्ने। तीमध्येमा मैले सुरुमा नै एक महिनाभित्र सेना समायोजनको काम सम्पन्न भयो र संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा नजिक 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 पुगेर 69 साल जेठ 2 गते जुन सहमति भएको थियो त्यो गर्न पाएको भए त्यति बेलै संविधान जारी हुन्थ्यो, तर विविध कारणले भित्री बाहिरी कारणहरूले त्यो पुरा हुन सकेन र त्यो बाँकी रह्यो। र अर्को सत्यनिरूपण तथा मेलमिलाप आयोग जुन हामीले शान्ति बृहत शान्ति सम्झौताको एउटा अभिन्न अङ्ग छ, यो तपाईँलाई थाहा होला, मलाई त कण्ठै छ, किनकि त्यसको ड्राफ्ट गर्ने मध्येको पनि म आफू हुँ। त्यसर्थमा बेपत्ता सम्बन्धी विषयलाई 60 दिनभित्र दुवै पक्षले सार्वजनिक गर्ने भन्ने प्रश्न लेखिएको छ। त्यसको बुँदा 5 को चाहिँ सायद 3मा, 5 को 3मा कि 2 को उसमा, 5 को 3मा र सँगसँगै 5 को 5मा हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गरेर यो विषयलाई चाहिँ टुङ्गो चाहिँ लगाउने, सत्यको अन्वेषण गर्ने विषय पनि सत्यको अन्वेषण गर्ने र मानवाधिकारको प्रत्याभूति गरेर दिगो शान्तिको प्रत्याभूति गर्ने भन्ने विषयमा दुई पक्षले अगाडि बढाउने भन्ने थियो। तर कानुन बनाउनुको निम्ति त्यति बेला संसद नरहेको अवस्थामा म लामो व्याख्या गर्नेतिर जान्ने यहाँलाई थाहा छ, जब राजनीतिक दलहरू सहमति नबनेर सरकार परिवर्तन कुरा गर्ने कुरा आयो त्यति बेला म निर्वाचित प्रधानमन्त्रीको हुनाले मलाई अन्तिममा एउटै शर्त राखेको थिएँ। मैले जुन तिनवटा विषय मलाई म्यान्डेट दिएको थियो त्यो मध्येको सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कामको कमसेकम त्यो संसद नभए पनि अध्यादेशै जारी गरेर नभइकन म छोड्दिनँ भन्ने अडान लिएरै धन्य एक दुई तिन हप्ता एक महिना त्यो लम्बिएको थियो र मेरो मन्त्री परिषदले गरेको अन्तिम मध्ये दुईवटा निर्णय गरेको थियो। एउटा खिलराज रेग्मीलाई सत्ता हस्तान्तरण गरे, मैले राजीनामा गरेको छैन, हेर्नु होला कानुनविदहरूले भन्नु होला, मैले कोही त उसबाट मन्त्री परिषद राजीनामा गरेको छैन, मैले खालि उहाँलाई सत्ता हस्तान्तरण गर्ने भन्ने एउटा निर्णय गरेको छ र त्यसैको आसपासमा रहेर एकाध दिनभित्रमा मैले चाहिँ त्यो विधेयकको चाहिँ एउटा अध्यादेश जारी गरेर मैले छोडेको छु। त्यसले अहिले 19 वर्ष पुरा भइसक्यो, यो या ऊ बहानामा म यहाँ कसैलाई आरोप प्रत्यारोप गर्न चाहन्न, यो सम्पन्न भइरहेको छैन। हामीले केही महिनाभित्र केही वर्षभित्र सम्पन्न भन्ने गरेको कुरा 19 वर्षसम्म सम्पन्न नहुँदा के स्थिति होला भन्नुहोस् त। यहाँ पक्कै पनि द्वन्द्वपीडित परिवारका सदस्य हुनुहुन्छ, म पनि देशमा घुमिराखेकै हुन्छु, उहाँहरूको त्यो दृश्यहरू देख्दा म आफै भावविह्वल, म आँसु थाम्न गाह्रो बनाउँछ भने त भनाइ नै छ नि त, justice delayed is justice denied भन्ने गरिन्छ। जब 19 वर्षसम्म तपाईँले सम्पन्न गर्न सक्नुहुन्न भने कतिपय मान्छेहरूको मृत्यु पनि भइसक्यो होला, तिनका बालबच्चाहरू हुर्केर अर्कै भइसक्यो होलान्, अरू घर परिवारको अर्कै अवस्था होला। 19 वर्षसम्म यसरी हामीले थाँती राख्न मिल्छ? त्यसैले हामी सबै चाहिँ आत्मालोचक बनाउँ र मेरो भनाइ के हो भने यसलाई सम्पन्न गरौँ। अब कसरी गर्ने भन्ने चाहिँ प्रश्न आउँछ। पछि गर्दाखेरि हेर्नु यसको कुनै एउटै मोडल भन्ने हुँदैन हो। यहाँ यसको जुन यहाँले जुन विषय राख्नुभएको छ transit justice on human rights and democracy भनेर, अब यो चाहिँ सङ्क्रमणकालीन न्यायले लोकतन्त्र मानवाधिकारमा पार्ने प्रभावको जुन कुरा गरिराख्नु भएको छ, यो अन्तर्सम्बन्धित विषय हुन्। लोकतन्त्र मानवाधिकार पूर्ण 100% पूर्ण भइदिए हुन्थ्यो भन्ने हाम्रो सबै चाहना हो। किन हामी सबैले त सर्वे भन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा दुःखभाग भयो भने त उहिल्यै हजार वर्ष पहिले हाम्रा बाबुबाजेले भनेका सबै थोक राम्रो भइदिए हुन्थ्यो, सबै खुसियाल भइदिए हुन्थ्यो भन्ने कुरो त हो। तर त्यो बन्नको निम्ति एउटा चाहिँ मानव जातिको जुन उद्विकासबाट हामी आएका छौँ, समाज राज्य चेतनाको जसको क्रमिक एउटा विकास भएर जान्छ, त्यसको एउटा खास अवस्था नपुगेसम्म हामीले चाहँदैमा सबै कुरा 100% प्राप्त हुँदैन। लोकतन्त्र भनेको पनि असाध्य बृहद अवधारणा, निरन्तर विकसित हुँदै जाने अवधारणा हो। मानवाधिकार भनेको पनि त्यस्तै अवधारणा हो, विकास समृद्धि भनेको पनि त्यो अवधारणा हो। त्यसले हामीले सापेक्षतामा हाम्रो विश्वको सापेक्षता, मानव जातिले गरेको विकासको सापेक्षता, नेपालको सापेक्षता र हाम्रो आफ्नै विशेषतामा यसलाई हल गर्ने हो। त्यसैले हामी सबैले पार्टीगत दलगत आधारमा, हिजोको द्वन्द्वको पक्ष विपक्षका आधारमा अथवा अहिले भएका हाम्रा सङ्गठनका आधारमा हेर्ने चाहिँ होइन। हामीले यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नेतिर हामी जाउँ। त्यसको निम्ति मैले केही कुरामा मात्रै यहाँहरूको ध्यान आकर्षण गर्नु खोजेँ। कहाँ अड्केको कहाँ हो त भन्दा अड्केको कहाँ हो भने दुई तिनवटा कुरामा हाम्रो बुझाइको प्रश्नता छैन। यो बिचमा म तपाईँहरूसँग धेरै अन्तर्क्रिया गर्न पाएको छैन। मेरो बुझाइमा मुख्य द्वन्द्व के थियो, किन त्यो द्वन्द्व भएको थियो, पहिले त्यसलाई हामीले बुझ्नु पर्यो। र हाम्रो त्यो द्वन्द्व भनेको नेपालमा लोकतन्त्र 7 सालदेखि पटक पटक सुरुवात भयो, बिचमा राजतन्त्रले राजाले खोज्दै गए, निरङ्कुशता लाइनको फेरि सङ्घ यस्तो ढङ्गले जुन आइरहेको थियो त्यो लोकतन्त्र पूर्ण भएको थिएन। त्यसरी लोकतन्त्रलाई पूर्णता दिने सारमा भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट नेपाली जनताले आफ्नो सार्वभौमताको चाहिँ प्रत्याभूत गर्ने र लोकतन्त्रलाई सापेक्षता पूर्णता दिने भन्ने नै मुख्य विषय थियो। किन 40 सूत्र माग हेर्नुहोस्, हो माओवादी भाष्य प्रयोग गरिएको थियो, त्यो बेग्लै कुरा थियो, त्यो अहिले म त्यहाँ आफै छैन किन त्यो चरण पार भइसक्यो भन्ने पक्षमा छु। तर त्यसको चाहिँ घोषणापत्र भनेको त 40 सूत्र माग हो, जो म आफैले ड्राफ्ट गरेर तत्कालीन प्रधानमन्त्रीले बुझाएको थिएँ। हेर्नुहोस् त, त्यहाँ मुख्य विषय नै त्यही छ त। संविधान सभाबाट संविधान निर्माण गर्ने मुख्य नै मुख्य राजनीतिक विषय छ र हामीले त्यसमा पुर्यायौँ। हो। त्यसैले यो एउटा लोकतन्त्रको निम्ति भएको लडाइँको क्रममा भएका चाहिँ यो दुःखद घटनाहरू थिए भनेर पहिले हामीले चाहिँ बुझ्नु पर्यो। किनकि यो एउटा देशले अर्कोमाथि आक्रमण गरे पनि त द्वन्द्व हुन्छ, स्वतन्त्रताको निम्ति आफ्नो राष्ट्र मुक्ति गर्ने लडाइँ हुन्छ, किन जातीय द्वन्द्व हुन्छ कतिको विषयमा, बहुत जातीय मुलुकहरूमा एउटा जातिले चाहिँ लाज्यो भने त्यसका विरुद्धको द्वन्द्व हुन्छ। हाम्रो त्यसो त होइन कि त धार्मिक आदि विषयको चाहिँ द्वन्द्व हुन्छ, हाम्रो त्यो थिएन। लोकतन्त्रको निम्ति लडाइँ थियो हाम्रो, भले भाष्यहरू फरक थिए। लिबरल डेमोक्रेसीले यो सोसियल डेमोक्रेसीलाई डेमोक्रेसी नमान्ला, तर लोकतन्त्रका एउटा अलग अलग चाहिँ यिनीहरू चाहिँ आँगा हो। त्यसैले पहिलो कुरो हामी सबैले जुनसुकै धारमा बाँडिएका भए पनि त्यस क्रममा भएका घटना थिए भनेर पहिले यसलाई हामीले बुझ्नु पर्यो। दोस्रो कुरा थियो भने यसका पक्ष को थिए त भन्दा त्यति बेला नेपालमा त्रिपक्ष द्वन्द्व थियो। एउटा चाहिँ निरङ्कुश परम्परागत निरङ्कुश राजतन्त्र थियो, त्यो जतिसुकै त्यसलाई संशोधित थियो भन्ने साथीहरूले भन्न खोज्नुहुन्छ, संवैधानिक राजतन्त्र भन्नुहुन्छ, थिएन त्यो। त्यो त ज्ञानेन्द्रले त हामीले प्रश्न देखाइदिएका थिए नि त, त्यो त निरङ्कुशै थियो। राज्यका अङ्गहरू मुख्यतः जुन सेना र अङ्गहरू माथिको जुन उनीहरूको जुन परम्परागत प्रभुत्व थियो यसै पनि कायम थियो। त्यसैले त्यो नै एउटा मुख्य शक्ति रूपमा त्यो थियो। र त्यसपछि अलिक उदार लोकतन्त्रवादी, बौद्ध लोकतन्त्रवादी, लोकतन्त्र विश्वास गर्ने शक्तिहरू एकापट्टि थिए। अर्को हामी चाहिँ अलिकति रेडिकल प्रकारको चाहिँ एउटा डेमोक्रेसी ल्याउनुपर्छ, सोसलिस्ट डेमोक्रेसी ल्याउनुपर्छ भन्ने हामी तेस्रो पक्ष थियौँ। हो, यही क्रममा नै अन्त्यमा हाम्रो चाहिँ बृहत शान्ति सम्झौता 12 बुँदेदेखि बृहत शान्ति सम्झौता भएको सम्बन्धी के हो भने हामी दुई पक्ष लिबरल डेमोक्रेसी र सोसल डेमोक्रेसी पक्षधरहरू मिलेर निरङ्कुश राजतन्त्रलाई निषेध गर्नुपर्छ र गणतन्त्रमा जानुपर्छ भन्नेमा सहमति भएको थियो। त्यसैले त्यो बेलामा भएको द्वन्द्व जुन भएको छ, हामीले के भन्यौँ भने हामी त दुइटैले विन विन भएको हो नि त। लिबरल डेमोक्रेसी पक्षधर र सोसल डेमोक्रेसी पक्षधर शक्तिहरूले मिलेर राजतन्त्रलाई हामीले अन्त्य गरिसकेपछि र हाम्रो दुई पक्षको बिचको मूल सम्झौता हो र तेस्रो पक्षले त्यसलाई हामीले आउट गरेका हौँ। तर यो कुरालाई हामीले बुझ्नु पर्यो। त्यसै हामी दुवै पक्षको बराबरी चाहिँ यसमा चाहिँ भूमिका रहनुपर्छ। किनकि अब आउँछ यहाँ प्रश्न, यति माध्यम 17,000 भन्नुहुन्छ, मलाई बाबुराम भन्ने बित्तिकै सोसियल मिडिया देख्नु 17,000 भनेर लेख्नुहुन्छ क्या साथीहरू। हजार के लाखमा मान्छे मरे, करोडौँ मान्छे मरेका छन्, अहिले देखिरहनु भएको छैन के भइरहेछ। आज एक दिनमा चाहिँ गाजामा जे भइरहेको छ 21औँ शताब्दीमा त्यो सुन्ने देखिने लायक घटना हो।
हस्पिटलमा बमबारी भएको छ, बालबच्चाहरूको त्यो वृद्धवृद्धाहरूको केन्द्रमा मान्छेहरू मारिएका छन्, त्यस्तो विद्रूप दृश्य देख्न परिरहेको छ, हामी कोही बोल्न सकिरहेका छैनौँ। संसार त यस्तो अवस्थामा छ त। फेरि पनि हामी कहाँ त्यो दुःखद घटना थियो र त्यो हुनुको पछाडि जो साथीहरू जो तपाईँहरू यहाँ पीडित हुनुहुन्छ, म आफै होइन, मेरै टाउकोमा 50 लाख पुरस्कार घोषणा गरिया होइन। त्यो बेलाको 50 लाख त अहिले त कति करोड भयो होला भन्नुहोस् त, होइन? मेरै उसमा टाउकोमा त थियो त, तर मैले त्यसलाई कोट्याएर बस्ने। अब तिनै साथीहरूलाई मैले शेरबहादुरजीले त्यति बेला बुझाएर हिँडेको थिएँ, अहिले उहाँसँग हामी सहकार्य गरेर अहिले मैले प्रस्तुत गर्न मिल्छ। त्यसैले हामी यसमा व्यवहारिक बन्यौँ। मैले भन्न के खोजिरहेको हो भने त्रिपक्षीय जुन राजनीतिक सङ्घर्ष थियो त्यसमा दुई पक्ष मिलेर एक पक्ष जो निरङ्कुशै थियो त्यसलाई इतिहासबाट विदा गर्नै पर्थ्यो, त्यो विदामा टाउको उठाउनु खोज्छ, त्यसलाई टाउको उठाउनु दिनु हुँदैन। हामीले अन्त्य गरिसकेपछि अब हाम्रो नै साझा स्वामित्व हो, यो प्रणाली ल्याउनुमा हामी दुवै पक्षको साझा स्वामित्व हो। त्यसैले यसको पुरा गर्ने हाम्रो दुवै पक्षको बराबर दायित्व हुन्छ। अब 17,000मा कहाँ हाम्रो प्रतिनिधिले मलाई त्यही बोलिदिनुहुन्छ, म यति हजारको म लिन्छु, त त्यति हजारले भन्नु, त्यसो भन्न त मिल्दैन। तर तपाईँहरूले निकालेको रिपोर्ट अनुसार पनि त बढी त त्यहाँ त के हत्या हिंसा दुई थरी सेना थिए त, एउटा चाहिँ परम्परागत राज्यको सेना थियो, त्यति बेला शाही नेपाली सेना भनिन्थ्यो, अर्को चाहिँ क्रान्तिकारीहरूको नेतृत्वमा रहेको जनमुक्ति सेना भन्ने थियो। बढी त तिनीहरूको बिचको द्वन्द्वको क्रममा मारिया हो नि त। त्यसरी तपाईँहरूकै प्रतिवेदनले पनि भन्छ शाही सेनाको तर्फबाट करिब 80% र जनमुक्ति सेनाको तर्फबाट करिब 20% भन्छ। सायद तपाईँहरूकै रिपोर्ट मैले कतै पढेको छु। त्यसले यसमा नजाउँ, त्यो भाग वर्णन नगरौँ। मैले भन्नु खोजेको हामी दुवै पक्षको चाहिँ बराबर दायित्व लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा भनाइ। अब समस्या कहाँनिर आउँछ, अल्झिया कहाँनिर छ भने अब तपाईँहरूले जुन हामीले आयोगहरू बनाएका छौँ, विधि पुर्याएर सब लिएर उहाँहरू हुनुहुन्छ मानवाधिकार साथीहरू यहाँ हुनुहुँदो रहेछ। अब कानुनी यो रित पुर्याउने, राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड पुर्याउने भन्ने सब पुर्याउनु पर्छ त्यो। अब तपाईँले कसरी गर्नुहुन्छ ल भन्नुहोस् त। ल यसका पक्ष भनेको एउटा त सत्य निरूपण, सत्य तथ्य पत्ता लगाउने भन्ने हो। सत्य हो त्यो के भएको, बेपत्ता भएका अवस्था के भएको, मारिएका कसरी मारिएका हुन्, कसले हो भन्ने कुरो थाहा होस् भन्ने हो। अब त्यो थाहा हुनको निम्ति त अब त्यति बेलाको जुन शाही नेपाली सेना थियो, अब बढी जसो ऊ त्यो इन्भल्भ भएको छ, उसले कहाँबाट आएर भन्छ अहिले तपाईँ कसरी बनाउनुहुन्छ उसलाई? अब यो अब त्यो नेपाली सेनामा रूपान्तरण भइसक्यो, त्यो नेपाली सेनाले पनि राजाको साथ छोडेर जनताको पक्षमा दलहरूलाई चाहिँ साथ दिइसक्यो। अब तैँले मारिस् भनेर अब तपाईँले यिनीहरूको सेनाका चाहिँ अधिकारीले सबैले ल्याउन थाल्नुभयो, के के आधारमा ल्याउनुहुन्छ, कसरी आउँछन् सहयोग गर्छन् तपाईँलाई भन्नुहोस् त। त्यो चाहिँ कहिले टुङ्गै नलाने चाहिँ द्वन्द्वमा तपाईँ फस्नुहुन्छ। त्यसैले अब त्यो सेनाबाट भएको विषयहरूलाई तपाईँले नियम विधि पुर्याएर केही पनि तपाईँ गर्न सक्नुहुन्न। अब अर्को पछि जहाँसम्म जनमुक्ति सेनापट्टिको चाहिँ माओवादी पक्षधरको कुरा छ, त्यो त के थियो भने छापामारी युद्ध थियो। छापामारी युद्ध भनेको त्यसको त नियमविहीन नियम हो त्यो वास्तवमा चाहिँ। छापामारी युद्ध भनेको त्यहाँ कुनै रेकर्ड भन्ने पनि हुँदैन, एउटा नीति बनाउँछ माथिबाट, त्यो नीतिमा रहेर तुरन्तै तलसम्म स्वायत्त दिया हुन्छ। तिनीहरूले त्यहाँ आफ्नो चाहिँ स्क्वाडहरूले तलका मिलिसियाहरूले आफ्नो ढङ्गले गतिविधि गरिरहेका हुन्छ, न त्यहाँ कुनै रेकर्ड हुन्छ, न त्यही खोजेर पाउनुहुन्छ, न कसैलाई दोषी देखाउन सक्नुहुन्छ। र तपाईँले जुन चाहिँ कानुनका जुन विधि प्रक्रिया पुर्याउने तरिकाहरू हुन्छन् त्यसतिर तपाईँ जानुभयो भने तपाईँले एकजनाले पनि भेटाउनु, कसैले भेटाउन सक्नुहुन्न। कसले आएर तपाईँले जुन प्रमाण जुटाइदिने भन्ने के प्रमाण, लिखित पनि प्रमाण छैन, देखि जान्ने मान्छे कोही त्यहाँनिर छैन, भए पनि अब कोही आउनेवाला छैन, अनि कसरी पुर्याउनुहुन्छ? अनि त्यस कारणले यो जटिलतालाई समेत ध्यान दिएर जुन अत्यन्त भनिएकै छ मानवता विरोधी जुन अपराध भएको छ, अत्यन्त क्रूर प्रवृत्तिका जो हत्या हिंसा भएका छन्, जसबारेमा चाहिँ तथ्य प्रमाणहरू छन्, हो त्यसलाई चाहिँ हामीले पक्ष विपक्ष नभनिकन तिनीहरूलाई दण्डित गरौँ, तिनीहरूलाई दण्डित गर्नुपर्छ। तर सबैलाई गर्छु भन्न थाल्नुभयो भने तपाईँको प्रमाण पनि पुग्दैन, अहिले त नियम त पुर्याउनु होला, फेरि अदालतमा पुगेर हुँदैन, अनि फेरि अर्को 10 वर्ष समय चाहिँ खेर चाहिँ जान्छ। त्यसैले यो सेनासँग जोडिएको जुन विषय छ अति संवेदनशील पनि हुन्छ र यो अति जटिल पनि हुन्छ र कानुनी तरिकाले रित पुर्याउनुको निम्ति तपाईँहरूलाई त्यो सम्भव हुँदैन। त्यस अर्थमा यसलाई समेत ध्यान दिँदै हामीले चाहिँ न्याय सत्यको खोजी गर्ने र न्यायको चाहिँ निरूपण चाहिँ गर्ने भन्ने विषयमा चाहिँ एउटा उपाय चाहिँ खोजौँ, त्यो के हुनसक्छ त्यो खोजौँ। र यसैमा जोडी मेरो चाहिँ एउटा भनाइ के हो भने मुख्य पहिलो कुरो त राजनीतिक रूपमा हामी पक्ष विपक्ष छैनौँ अब हामी के यो शान्ति प्रक्रियामा आइसकेपछि माओवादी र अर्को पक्ष भन्ने नै छैन, त्यो शान्ति सम्झौता लेखिए अबदेखि एउटै पक्ष हो भनिएको छ। त्यसले हामी दुवै पक्षको हो। र मैले यो किन अहिले भनिरहेको छु भने म त माओवादी पार्टीमा छैन, मैले यसरी बोलिरहने आवश्यकता थिएन, तर म त त्यसको त अङ्ग हो, यो देशको नागरिक हो। अहिले पनि देशमा लोकतन्त्रको त रक्षा भएर अगाडि जाओस् भन्ने म चाहन्छु। त्यसर्थमा पनि मेरो यहाँहरूसँग आग्रह किन हामी सबैले यसमा चाहिँ आफ्नो अपनत्व चाहिँ ग्रहण गरौँ। म त्यस बेलाको एउटा प्रमुख व्यक्ति हुनुको नाताले, किनकि माओवादी कालमा पनि हाम्रो चाहिँ सेना, पार्टी र सरकार हुने, सत्ता हुने तिनवटा आँगा हुन्थे। त्यसैले चाहिँ प्रचण्डजी चाहिँ पार्टी र सेनाको प्रमुख हुनुहुन्थ्यो, सत्ताको प्रमुख म थिएँ। त्यस अर्थमा पनि त्यो सत्ताको माओवादी समानान्तर सरकारको प्रमुख हुनुको नाताले पनि यसको चाहिँ छिटो चाहिँ सम्पन्न होस् र यसलाई मैले योगदान गर्न सकौँ भन्ने मेरो पनि इच्छा र चाहना चाहिँ छ। त्यसै भएको हुनाले अहिले अड्किएको चाहिँ यो राजनीतिक असमझदारीले नै भयो। हुँदाहुँदै समय भिड कट्दै जाँदा कस्तो भयो भने यसलाई त नेताहरूले त आफ्नो इगो सत्ताको सम्बन्धी एउटा भागभन्डा गर्ने र हलो अड्काएर गोरु चुट्ने भन्छन्, त्यसो गरेर एउटा हुँदा अर्काले अड्काउने, अर्को आउँदा अर्कोले अड्काउनेतिर जुन गएको छ त्यसो हामीले नगरौँ, त्यसो नगरौँ र हामी सबैको यो साझा मुद्दा हो भन्नेले गयो भने यसलाई हल गर्न सकिन्छ। र कसरी गर्ने त भन्ने विषयमा चाहिँ पहिले यो साझा सहमति गरौँ। तपाईँहरूको काम चाहिँ के हुनु पर्यो भने नगिजो ल्याउनुहोस् भन्छ साथी हो तपाईँहरूले क्या, पूर्ण सबभन्दा राम्रो होस् भन्ने चाहना त गर्न सकिन्छ, तर हुन्छ अहिले भन्नुहोस् त। लोकतन्त्र सबभन्दा सुन्दर लोकतन्त्र विश्वको भइदिए त गजब हुन्थ्यो त, हुँदो रहेछ त। 200 वर्ष भएको युरोप अमेरिकाको त लोकतन्त्र त्यो हाल्छ भने मानवाधिकार पनि पूर्ण भइदिए हुन्थ्यो भन्ने छ। यसको पनि सबै थाहा भएर आइदिए हुन्थ्यो र जुन सबैले भेटाएर सबैले चाहिँ कारवाही गर्न पाए हुन्थ्यो भनेर गर्नु हुन्छ कसरी तपाईँ? त्यसैले यो सापेक्षतालाई ध्यान दिएर हामीले एक अर्कामाथि दोष थोपर्ने होइन, एकअर्का खुट्टा तान्ने होइन र हामीले साझा बिन्दु पहिलाउँ भनेर हामी जान सक्यौँ भने हुन्छ। अब यहीँनिर अब यो जुन अहिले आयोगहरू बनेको छ, म त्यहाँ टिप्पणी गर्न चाहन्न, म व्यक्तित्वहरूलाई म चिन्दिनँ। मेरो त बुझाइ के थियो भने यस्तो विषयमा यो विषय विशुद्ध कानुनी मात्रै हुँदैन, यो पोलिटिकल लिगल विषय हो, यो राजनीतिक र कानुनी विषय हो, यो अन्तर्सम्बन्धी विषय हो यो। त्यसैले राजनीतिक सुझबुझ भएको र सम्बन्धित देशले समाजले अन्तर्राष्ट्रिय रूपमा पनि मान्य हुन सक्ने, सरकारमा भएका अन्य मान्छेहरूलाई पनि कमसेकम उसले भनेको कुराले चाहिँ प्रभाव पार्न सक्ने त्यस्तो हामीले गर्न सक्नु पाएको भए सहज हुन्थ्यो। तर हामीले खालि भागभन्डा लाउँदै मान्छे भागभन्डा गर्दा म व्यक्ति म चिन्दैन पनि चिन्दैन, म टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन। उहाँहरू कतिको सक्नुहुन्छ, सक्नुहोस् भन्ने मेरो कामना त छ। तर मलाई शङ्का के छ भने विगतका जुन अनुभवहरू भए त्यसले गर्दाखेरि चाहिँ सरकारमा रहेका जुन मुख्य टाउकाहरू हुनुहुन्छ उहाँहरूलाई समेत प्रभावित पार्न सक्ने, उहाँहरूलाई ले समेत मान्न सक्ने त्यस्तो प्रकारको व्यक्तित्व टिम खोज्न पाएको भए सहज हुन्थ्यो। जसरी दक्षिण अफ्रिका हामी देशमा टुटु भन्छौँ, हुन त त्यहाँ त नेसनल मण्डलै थियो, उनको आफ्नै हाइट थियो। अब हाम्रो त फेरि अर्कालाई पूजा गर्ने, उही टाढाको जोगी सिद्ध आफ्नो गाउँको जोगी भात मारा भनेको छ हाम्रो होइन। हामी पनि सायद मण्डलाहरू हुन सक्थ्यौँ होला, तर हाम्रो चाहिँ त्यस्तो कल्चर राम्रो छैन। तैपनि देशमा टुटुको एउटा व्यक्तित्व थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व थियो, त्यसले पनि सहज बनाएको थियो। अब हामीले त हामी सबैले एकले अर्कालाई खुइल्याउँदा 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 त चाहिँ यस्तो खुइलिया चाहिँ कसैले कसैले नमान्ने अवस्थामा छौँ। हाम्रो व्यक्तित्व यसरी खिएको हामी सबैको यस्ता लिलीपुट जस्ता भएको छौँ, त्यत्रो क्रान्ति, त्यत्रो आन्दोलन, त्यत्रो परिवर्तन गरेर आएका मान्छेहरू अहिले कसैले कसैलाई टेर्दैन। त्यसैले त्यसो पनि नगरौँ, त्यसो पनि नगरौँ। जो जो व्यक्तिहरू चयन हुनुभएको छ अब उहाँहरूलाई नै हामीले चाहिँ सहयोग गरेर यसलाई छिटो सम्पन्न गर्नेतिर जाउँ र हामीले आफ्नो ठाउँबाट सरकारमा रहनुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ दबाब दिउँ र खास गरी यसो पीडित जुन पक्षहरू हुनुहुन्छ उहाँहरूको हकमा हामीले साँच्चै नै जसलाई असाध्यै नृशंस ढङ्गले एउटा मानवता विरोधी अपराधी भएका घटना छन् त्यसलाई चाहिँ बाहिर ल्याउनुको निम्ति हामी सबैले सहयोग गरौँ। हामीले सहयोग, मैले बुझेको जानेको त म गरेँ, मेरो यो प्रतिबद्धता भयो, ल बेर्नुहोस् लाउन, मैले देखेको जानेको मैले तपाईँहरूलाई बताउँछु। तर मैले भनेको थियो त प्रमाण त केही पनि छैन, भेटिँदैन, फेरि सबै त थाहा पनि हुँदैन थियो। हामी सबैले एउटा त्यसो गरौँ र त्यसले जति हुन्छ त्यसलाई चाहिँ टुङ्ग्याउनुतिर जाउँ र मुख्य रूपमा चाहिँ यो फेरि हामीले चाहिँ मेरो भन्छु फर्गिभ एन्ड फर्गेट गर्नुभन्दा अरू उपाय हामीले चाहिँ हुँदैन। जे भयो भयो, जे कुराको प्रमाण छैन, जे कुरालाई चाहिँ पुष्टि गर्न सकिँदैन तिनलाई गिजो ल्याएर लम्ब्याउनुभन्दा हामीले चाहिँ अब आपसमा चाहिँ मिलेर अर्को पक्षलाई चाहिँ क्षमादान गरिदिने र आफूले पनि जसले गल्ती कमजोरी गरेको हो उसले क्षमा याचना गर्ने, त्यो तरिकाले क्षमा याचना गर्ने र क्षमा दिने तरिकालाई प्रमुख बनाऊ र दण्ड गर्ने तरिका चाहिँ असाध्यै नृशंस निरङ्कुश प्रकारकालाई चाहिँ दण्ड दिनेमा पनि सहमतिले नै हामीले चाहिँ कायम गरौँ र यसो हुन सक्यो भने यो चाहिँ टुङ्गिन्छ पनि, दिगो शान्ति पनि हुन्छ। यो नै एउटा मुख्य चाहिँ बाटो हो। र सँगसँगै त्यो द्वन्द्वको क्रममा अब मान्छेको त कुनै मूल्य हुँदैन, त्यो क्षतिपूर्ति त हुँदैन, तैपनि परिवारको जुन बिचली भएको छ, तिनवटा बालबालिकाको जुन बिचली भएको छ, घाइतेहरूको जुन बिचली भएको छ, अनि बेपत्ताहरूको जुन आफ्नै खालका जुन खालका पीडाहरू छन्, त्यो विषयमा चाहिँ उहाँले पर्याप्त मात्रामा परिपूर्ण हाम्रो उसले चाहिँ यो हामी गरिब छौँ कमजोर छौँ भन्ने नठानु, कुनै ठुलो कुरो होइन। केही केही अर्ब रुपियाँ चाहिँ खर्च गर्न नसक्ने यो राज्य छैन। खरबौँको हाम्रो बजेट चाहिँ एकाध एक दुई खर्ब रुपियाँ चाहिँ हामीले खर्च गरेर गजबले परिपूर्ण दिएर उहाँका जुन शहीद बेपत्ताहरूको जुन परिवारजनहरू हुनुहुन्छ उहाँहरूको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी लगायतमा चाहिँ राम्रोसँग व्यवस्था हामीले चाहिँ गरिदियौँ भने यो द्वन्द्वको घाउ चाहिँ मेटिन्छ अनि नयाँ पुस्ताले फेरि नयाँ नेपाल बनाउनेतिर अगाडि जान सक्छ। नत्र हामीले यसैले बाँदरको घाउ कोट्याए जस्तो कोट्याइराख्यौँ भने यो कहिले पनि नटुङ्गिने अनि हाम्रो नयाँ पुस्ता वाक्क दिक्क भएर देश छोडेर चाहिँ हिँड्ने अनि तपाईँ हामीलाई चाहिँ इतिहासले सराप्ने अवस्था आउँछ। त्यस्तो हुन नदेऊ। त्यसैले यो कार्यक्रम मार्फत त्यतापट्टिको सुरुवात होस् र जो अहिलेको जो नयाँ दुईवटा आयोगहरू बनेको छ, यो दुईवटा आयोगमा बस्ने व्यक्तित्वहरूले र यही मर्मअनुसार काम चाहिँ अगाडि बढाउन् र हामी सबैले यसलाई चाहिँ सघाउने प्रतिबद्धता गरौँ। म तत्कालीन माओवादीको समानान्तर एउटा सरकारको प्रमुखको नाताले मैले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण।